ऊर्जा मन्त्री दीपक खड्काको पछिल्लो अभिव्यक्तिले नेपाली जनतामा गम्भीर प्रश्न खडा गरेको छ। राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा उनले नेपालमा अब लोडसेडिङ रोक्न सकिँदैन भन्ने अभिव्यक्ति दिएपछि त्यसले व्यापक आलोचना पाएको छ। मन्त्रीको यस्तो गैर जिम्मेवारी अभिव्यक्तिले जनतामाझ अनावश्यक त्रास फैलाउने प्रयास गरेको देखिन्छ। अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न पारिसकेका छन् कि लोडसेडिङ हुने अवस्था छैन। उनले देशभरका जलविद्युत आयोजनाहरूको व्यवस्थापन मार्फत विद्युत आपूर्ति सन्तुलित गरिरहेको जानकारी दिएका छन्। मन्त्री खड्काको यस्तो अभिव्यक्तिले उनी समस्याको समाधान खोज्नुको सट्टा भ्रम सिर्जना गरेर आफ्नो कमजोरी लुकाउने प्रयास गरेको धेरैले शङ्का गर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल देशभरका जलविद्युत आयोजनाहरू राति पूर्ण क्षमतामा चलिरहेका छन्। कुल 1000 मेगावाट भन्दा बढी उत्पादन हुने आयोजना सञ्चालनमा छन्, जसले गर्दा रातिको समयमा विद्युत आपूर्तिमा कुनै समस्या देखिँदैन। दिनको समयमा हुने भारतबाट केही मात्रामा विद्युत आयात गर्नुपर्ने हुन्छ। घिसिङले जनाए अनुसार उद्योगहरूमा पिक आवरमा कटौती गर्ने नीति अपनाइएको छ, जसले गर्दा घरेलु उपभोक्ताहरूलाई कुनै असर पर्दैन। संसदमा खड्काले घिसिङलाई उज्यालो नेपालका नायक होइनन् भन्नु मात्र होइन, भारतबाट विद्युत आयातमा कृत्रिम समाधान भनेर चित्रण गर्न खोजे। सामाजिक सञ्जालमा मन्त्रीको यो अभिव्यक्तिप्रति तीव्र आक्रोश देखिएको छ। धेरैले उनको भनाइलाई तथ्यविहीन र जनतालाई भ्रमित पार्ने असफल प्रयासका रूपमा लिएका छन्। नेपालले सुक्खायाममा 40% बिजुली भारतबाट आयात गर्छ। हाल भारतले नेपाललाई दिउँसो 12 घण्टा मात्र बिजुली दिन सहमति गरेको छ, जसले गर्दा केही उद्योगहरूलाई रातको समयमा कटौती गरिएको हो। तर यो कटौती घरेलु उपभोक्ताका लागि नभएर मुख्य रूपमा ठूलो परिमाणमा बिजुली खपत गर्ने उद्योगहरूको लागि मात्र हो। यसबारे प्राधिकरणले पटक पटक स्पष्ट पारिसकेको छ। हालैका दिनमा सरकारको कार्यशैली हेर्दा कुलमान घिसिङलाई हटाउने रणनीति अघि बढाइएको देखिन्छ। सरकारले उनलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको छ, जसले सरकारको नियतमाथि गम्भीर प्रश्न उठाउँछ। 8 वर्षदेखि नाफामा चलिरहेको नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङलाई किन असफल साबित गर्न खोजिएको छ? यसको पछाडि राजनीतिक स्वार्थ लुकेको जनबुझाइ छ। मन्त्री खड्काको गैर जिम्मेवार अभिव्यक्तिले सरकारकै विश्वसनीयता सङ्कटमा पार्न सक्छ। कुलमान घिसिङ नेतृत्वमा विद्युत प्राधिकरणले नेपाललाई लोडसेडिङ मुक्त बनाएको यथार्थ नेपाली जनताले बिर्सेका छैनन्। सरकारले पनि यस तथ्यलाई स्वीकार्नु आवश्यक छ। मन्त्री खड्काले आफ्नो अभिव्यक्तिमा संयम अपनाउनु आवश्यक छ। मन्त्रीका गलत अभिव्यक्तिहरू अन्ततः सरकारकै लागि घातक साबित हुन सक्छन्।